यो पसल कसको भन्नु त? तपाईँहरूले के गर्नुभएको यो? तपाईँहरूको दोकान त्यता हो कि यता हो?
नियम तपाईँले लगाउनु न, हामी मानिदिन्छौँ, तर क्षणिक होइन, त्यति मात्रै कुरा हो हाम्रो क्या। धेरैचोटि यस्तो कुराहरू भएको छ क्या, फेरि उस्तै भइहाल्छ।
त्यो त मान्नुहुन्न तपाईँहरू। यो पसल कसको भन्नु त? तपाईँहरूले के गर्नुभएको यो? तपाईँहरूको दोकान त्यता हो कि यता हो?
नियम तपाईँले लगाउनु न, हामी मानिदिन्छौँ, तर क्षणिक होइन, त्यति मात्रै कुरा हो हाम्रो क्या। धेरैचोटि यस्तो कुराहरू भएको छ क्या, फेरि उस्तै भइहाल्छ।
त्यो त मान्नुहुन्न तपाईँहरू।
प्यालेनको हावाले छोए जस्तो छ।
हटाइदिनुहुन्छ? अहिले हटाउनुहुन्छ?
अहिले
बिजुली हुन्छ यसमा?
त्यसमा बत्ती बस्छ।
ए हो, त तपाईँ आफै हटाउनुहुन्छ? कहिले हटाउनु, कहिलेसम्म हटाउनुहुन्छ?
अब हटाउनु पऱ्यो भने चाहिँ हटाउनु पऱ्यो नि हामी पनि।
भोलिसम्म हटाउनुहुन्छ?
लाइनको काम छ कि यसमा मात्रै लाइन छ, अरूमा लाइन छैन। अरू त निकाल्नु सकिहालिन्छ, लाइन भएको चाहिँ टाइम लाग्छ कि, त्यही भएर मैले नि अब बोलाउनु पऱ्यो, लाइन विद्युत बनाउने मान्छे अलिक
हजुर, ल 3 दिनसम्ममा हटाउनुहुन्छ ल। हुन्छ ल,
थाहै थिएन नि त, पाइँदैन हामीलाई मलाई पनि।
ए ल हस्, तपाईँ थाहै पाउनु भएको रहेछ होइन?
अब यो सबै हटाउने होइन रक्सीको? सुन्नु न, कोक फेन्टाको
हजुर, कोक पर्दैन, यो चाहिँ मदिराको चाहिँ हटाइदिनु ल।
मदिराको कुनै पाइँदैन काटेर। ए हो, ए हुन्छ हुन्छ।
यो पसल कसको भन्नु त? तपाईँहरूले के गर्नुभएको यो? तपाईँहरूको दोकान त्यता हो कि यता हो?
नियम तपाईँले लगाउनु न, हामी मानिदिन्छौँ, तर क्षणिक होइन, त्यति मात्रै कुरा हो हाम्रो क्या। धेरैचोटि यस्तो कुराहरू भएको छ क्या, फेरि उस्तै भइहाल्छ।
त्यो त मान्नुहुन्न तपाईँहरू।
प्यालेनको हावाले छोए जस्तो छ।
पहिले
पहिले छोएको भए त हुन्थ्यो नि, अहिले छोएर के गर्नु?
अहिले थाल्नु न राख्न, हामीले लानु हो, कहिले लगिदिन्थ्यो।
एकछिन सर, एकछिन, के भयो सर?
यो सामानहरू चाहिँ हटाउनु पऱ्यो क्या।
सबै हट्दैछ, सबैको उदाहरण हटाउनु। हाम्रो त भित्र त गेटको भन्दा ड्रेनभन्दा भित्र आएको छ नि सामान, हामी त्यही भनेर राखिरहेको छौँ। हामी गेटभन्दा हिँड्दा के भयो हजुरलाई?
यहाँ हिँड्दा
ड्रेनभन्दा भित्र भन्दा हामीले आएको छौँ, अन्त यही अनुसार आएको छ, हेर्दा यही ड्रेनभित्रै आएको छ नि त हामीले।
यहाँ सुन्दै यो सामान भित्र राख्नु, तपाईँ राख्नुहुन्न भने हामी लैजान्छौँ।
अहिले कहाँ राख्नु पऱ्यो भित्र?
भित्र भने पसलमा राख्नु न, राख्नुहुन्न भने हटाउनु न, किन राख्नु भएको त?
अनि पसलमा कसरी राख्नु? यहाँ राख्नु छ त होइन। हामीले चाहिँ के भनेको सुन्नु न, हामीले के भनेको नगर प्रहरी आएर ड्रेन सरहरू आएर ड्रेनभन्दा बाहिर भनेको छ हामीले।
यहाँ सुन्नु न, तपाईँलाई हाम्रो के भने नमस्कार गरेर के आग्रह हो भने ड्रेनमाथि यसरी सामान अवरुद्ध हुने हो।
ड्रेनमा कहाँ छ त सर?
किन छ यहाँ हेर्नु त, यो छ छैन?
भित्रभित्र राख्नु न।
कस्तो तपाईँ यो त बुझ्ने भएर पनि तपाईँ चाहिँ यसो ओछपचाउनु भएको यो के हो?
तपाईँ हामीले नै कुरा गर्ने भने सुन, अब यो विवाद आउनु
यो
विवादै होइन नि, बोनी हुँदैन। तपाईँहरू यसो गर्नुहुन्छ, आएर ड्रेनभन्दा राखेको छ, के हो त? के हो त? नगर पैसा तिरेको छ हामीले, कर तिरेको छ सर हामीले, पेन नम्बर तिरेको छ हामीले, सबै तिरेको छौँ सर हामीले बाटो होइन, बाटोमा राखेको छौँ नि सर हामीले।
भित्रको तिर्नु भएको छ बाटा।
हजुरलाई यहाँ मैले भने हजुरलाई के भने ड्रेनै छोडेको छ नि सर हामीले सर।
यसले डिस्टर्ब गरेन त, यसले डिस्टर्ब गर्यो नि त बाटोमा।
कसरी मान्छे यहाँबाट हिँड्ने होला नि त, मान्छे यसरी हिँड्नु, हजुर नेपाली यसरी हिँड्ने हो नि त, यहाँ आउँछ कि अब तान त हुँदैन नि त, यसरी हिँड्ने हो नि त सर यसरी हामी।
हजुरलाई
यो सामान यसरी हटाउनु, तपाईँहरू भित्र राख्नु।
सबै हटाउनु, सबै तपाईँहरू आज मात्रै होइन कि कन्टिन्यू गरेर त क्लियर गर्नुहोस्। हामी थाहा छ, हामी क्लियर गर्न चाहन्छौँ, हामी आफै जान्दछौँ, हामी आफै बुझ्छौँ कि सर, हामी जान्दछौँ।
मान्छेलाई एक दिन भन्ने हो, सधैँभरि भन्न सकिँदैन। तपाईँहरूले बुझ्नु भएन।
यो लाइनमा मात्रै तपाईँको नियम लाग्छ के?
के तपाईँहरू यहाँ मात्रै आउनुहुन्छ, त्यस साइडमा मसँग हिँड्नुहोस्, पर गरेर मसँग हिँड्नुहोस् ल।
आउनुहोस्, तपाईँको बोल्ने आँट छैन, निकेतन गल्लीमा बोल्ने आँट छैन तपाईँको।
होइन म जान्छु तपाईँसँग, म हजुरसँग म पनि जान्छु। मैले त्यो भन्नु खोजेको होइन है, फेरि मैले अवरोध गर्न खोजेको होइन, मैले खोजेको सबै भनेर हजुर आफै आउनु भएको छ।
तपाईँले भनेर हुन्छ, मेरो आँट छैन। तपाईँले भनेर त मलाई आँट छैन। पर पर गल्ली यसो निकेतन गल्लीमा गएर हेर्नु तैँले, निकेतन गल्लीमा गएर हेर्नु तैँले।
म यिनी लागेको लागेको मान्छेसँग हामी बोल्दैनौँ।
हिँड्नु, ल।
हामी बहिनी, हामीले ट्रेन छोडेछौँ, तपाईँसँग हामी बोल्दैनौँ, उहाँसँग बोल्छौँ हामीहरू।
यता भन्दैछु म, तपाईँसँग बोल्ने नै छुइनँ नि म।
यो ट्रेन छोड्न पाउनुपर्छ हामीले। हामीले कर सर, हामीले कर तिरेको छौँ, हामीले
तपाईँको भित्र छ।
एकै मेरो कुरा सुन्नु नि त, मेरो कुरा सुन्नु नि त हजुरले, मेरो कुरा सुन्नु न।
सुन्नु न, नसमाई बोल्नु न। यो
तपाईँले के सोधिदिनु पऱ्यो भने मेरो कुरा सुन्नु न प्लिज। हामी वर्दीवालासँग हामी बोल्दैनौँ, तपाईँहरू पछि आउनु भएको छ, उहाँ मात्रै आउनुभयो, उहाँसँग कुरा गर्छौँ हामीले। सर भाइ हामीले ड्रेन छोडिरहेको छौँ, तपाईँहरू यति आउँदै तपाईँहरू थाल्नुहुन्छ भने कर कहाँबाट तिर्नु सर? हामीले
भित्र राखेको ए सुन्नु न, तपाईँ सक्नुहुन्न भने कर तिर्ने नतिर्ने तपाईँको कुरा हो, तर डेनमा राख्न पाइँदैन।
ड्रेन कहाँ छ? ड्रेनमा कहाँ छ भनेको? ड्रेन कहाँ छ? तपाईँ फोटो खिचेर लानुहोस् न, ड्रेन कहाँ छोडेको छ? मान्छे यसरी हिँड्छ भने मान्छे यसरी हिँड्छ नि मान्छे। सर यस्तै हुन्छ सर, छन्न चर्चा उता तपाईँ ड्रेन देखाउनु सर। यहाँ यसरी हिँड्ने सर, यस्तो हेर्नु हजुर, तपाईँ हेर्नु न, हामी यसरी आयौँ नि त, अब यसरी हिँड्ने हो नि त। यो मान्छे यसरी हिँड्दैन होला मान्छे, कसरी हिँड्छ मान्छे?
माथि जोड ठाउँ होला।
व्यापार पनि तपाईँलाई थाहा छैन, तपाईँको पसल पनि बन्द गर्ने सक्छौँ हामी। व्यापार हुने बेला भन्ने तपाईँको चाहिँ यहाँ सुन्नु न, पत्र त्यत्रो पठाइसकेपछि तपाईँले जान्नु पऱ्यो नि त।
बालेनको हावाले छुए जस्तो छ।
होइन, यो राम्रै हो नि त।
पहिले छोएको भए त हुन्थ्यो नि, अहिले छोएर के गर्नु?
होइन, यो राम्रै हो नि त, सबैलाई राम्रै हो नि त।
उहिले छोएर हुँदैन,
यो त अब राम्रो सफा हुन्छ, हेर्नु त कति राम्रो छ दिदी।
सधैँभरि छुए पो बालेनको हावाले छुनु। अब एक दिन छुएर अर्को दिन हराइहाल्छ बालेनै।
लानु लानु सबै लानु,
नरपरीले बोका लगाउने बुढा नआउने फेरि।
हालिदेखाउ न।
ए भाइ, ए
अटेरी गर्ने हो झन् भन्यो, झन् उहाँ परेर हेरिराख्नुहुन्छ, तपाईँ आफ्नो काम गर्नुहुन्न। झन् यत्रो अनुगमन टोली आएर, यत्रो प्रहरी नगर प्रहरी आएर यत्रो सम्झिरहेको छ, तपाईँ चाहिँ हेरिराख्ने। पुरै हटाउनु भनेको यहाँ अगाडिको पत्र आएन, त्यत्रो पत्र टाँसेको पढ्नु पर्दैन त्यो चाहिँ।
अरू बेला पनि ठाडो ठाडो मुख लागेर
अरू बेला अटेरी हो बहिनी, यो
बोल्नु नबोल्नु हुने कुरा बोल्दै
के अटेरी गरेको अरू बेला पनि?
सबैभन्दा धेरै अटेरी हो हामीले। किन पछि सम्झाउँदाखेरि पनि उहाँहरू यस्तै हो क्या।
दिदी यहाँनिर मान्छे
तपाईँले सघाउनु भएन भने चाहिँ लापरवाही हुन्छ।
कति वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो हामी यहाँ बसेको, खै अहिलेसम्म यस्तै।
खास गरी यो तिनवटा दोकानको चाहिँ अलिकति मिचा टाइपको मान्छेहरू हुन्छ जहिले पनि।
अहिले एकछिनमा अब अहिले तपाईँहरू जानु नि, अहिले एकछिन फेरि सर आउँछ, अनि देखि देखि पनि छोडिरहनु भएको छ त के भयो त? देखि देखि पनि छोडिरहनु भएको छ, के कुरा भयो त्यो? अब अहिले तपाईँहरू जानुभयो होइन, अब जानुभयो, अब एकछिन हेर्नु यहाँ रोडैभरि दोकान हुन्छ, के भन्नु अब तपाईँहरूको के सक्सेस भयो?
त्यसमा चाहिँ तपाईँहरू पनि अलिकति यहाँनिर घरबेटीदेखि लिएर तपाईँहरू पनि अलिकति
यसो त व्यापारीहरू
हो, घरबेटीहरूलाई पनि भन्नु न, तपाईँहरू खोइ त व्यापारीहरूलाई घरबेटीलाई पनि बोलाउनु भन्नु, अनि सक्सेस गराउनु बजार। आज गरायो, मन्त्रीहरू सबैजना आउनुहुन्छ, भोलिपल्ट छैन।
भोलि के को अहिले एक घन्टा भयो।
अहिले एकछिन आउनु, यो बजारभरि सब्जी रोडमा हुन्छ, तर खै अहिलेसम्म सक्सेस भएको छैन। तर गर्नु चाहिँ धेरै खोजिरहेको छ, तर हामीले चाहिँ पत्याएकै छैनौँ हामी।
साथ सपोर्ट गर्नुपर्छ नि त, गर्नु खोजिरहेछ, व्यवस्थापन गर्नु खोजिरहेछ
यहाँ हेर्नु न, अब यो पत्याउनु भयो भने त भइरहेको छ त।
आज त भयो नि, भोलि आउँछ तपाईँ सब्जी किन आउँछ,
भनेर
त्यो त तपाईँहरू पनि सोचिनु पऱ्यो नि, पशुलाई पो दिने पछि भन्नु त, मान्छेलाई त एकपल्ट भन्दा हुँदैन, मान्छेले त बुझ्नु पऱ्यो नि त।
रोडमै हुन्छ।
यत्रो कोसिस गरिरहेछ, साथ दिनु पर्यो नि त सबैजनाले।
साथ त दिइरहेको छौँ हामीले पनि। अब तपाईँले अब एकछिनमा तपाईँहरू आउनुहुन्छ नि,
भन्ने मात्रै यस्तो हुन्छ भन्ने मात्रै हो।
यो चाहिँ हटाइदिनु पऱ्यो ल।
रोडमै हुन्छ, केही भन्नु त्यस्तो हुन्छ।
तपाईँले हटाउनु भएन भने
एकदम लागु भइरहेको छ, लागु भइरहेको छ नियम एकदम लागु।
होइन, गाईबस्तु भनेको कुर्तेको कुरै गरेर त लगाउनु
तपाईँहरू हेरेर जानुहुन्छ, केही भन्नुहुन्न।
होइन, उहाँ सबैलाई भन्नु भन्छ क्या, भन्नु भन्छ, भनेपछि फेरि गइसकेर निकाल्छ।
हामीले पत्र हिजो अस्ति तपाईँले पत्र पाउनु भएन, पाउनु भयो?
सबै ठाउँ ठाउँको हुन्छ।
पत्र सबै टाँसेको छ यहाँनिर, ठाउँ ठाउँमा टाँसेको छ पत्रहरू सबै टाँसेको छ, तर उहाँहरूले हेर्नु भएको छैन होला सायद व्यवस्था क्या।
हजुर,
अब
ठ्याक्कै तपाईँहरूलाई देखेपछि चाहिँ मलाई एकदमै लाज लागेर आउँछ क्या। यो दुई तिनवटा पसलका मान्छेको अनुहार देखेपछि म त यहाँनिर आउनै लाज लाग्छ। भन भन्नु कति भन्नु,
तपाईँहरू नि किन
कतिपटक भन्नु, किन आउनु पऱ्यो नि त।
छोडिरहनु भएको छ।
पत्र काटिसक्यो, अब उठा बाहिर भएको चाहिँ उठाएर लगिदिनु क्या, पत्र त्यही हो।
भन्छ गइसक्यो।
अब सुन्नुहोस् है, जति पनि मुखहरू मोडा है, तपाईँको पेटी सडक क्लियर हुनुपर्छ, मुख चाहिँ एकदमै क्लियर हुनुपर्छ, त्यो चाहिँ याद गर्नु।
नगर प्रहरीले पनि अब दिनभरि बस्नु सक्दैन, उहाँको पनि ठाउँ ठाउँमा ड्युटी हुन्छ।
यदि तपाईँलाई अप्ठ्यारो पर्छ भने उहाँलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, कसैलाई भन्नुहोस् होइन।
हाम्रो युनिट नै पुग्दैन अहिले, एकदम थोरै छ।
सरी,
राख्नुहुन्छ कि राख्नु, हामीले धेरै पटक भनेको
होइन,
मैले त्यो टेम्पो समस्या पनि भनिदिएको छु। अब सधैँभरि
के रोक्नु पर्यो अरे सर यहाँनिर?
होइन, यो बाइकहरू पनि छिर्नु दिनु भएन क्या।
त्यो यसरी यता आउजाउ गरिरहन्छ हो, टेम्पो पनि छिर्छ है क्या है, राम्रो मान्छे क्लियर हिँड्न पायो, सब्जी सहज तरिकाले क्लियर लान पायो।
बिचमा चाहिँ भयो भने त राम्रो हुन्छ नि त। रोक्नु पर्यो क्या, सजिलो हुन्छ त्यसो।
के हेरिस तेरो हो कि के हो भन्छ, त्यस्तो हो।
बुझ्यो नि साथी हो।
के हो तपाईँहरूको कारणले गर्दा हाम्रो मात्रै बदनाम भइरहेको छ क्या। के हेर्छ त्यहाँ, के छ यसको? उहाँ चाहिँ यो के भन्छ, च्याउ चाहिँ पुरा आँगनमा राख्छ, के गर्छ भन्छ मान्छे। यस्तो गर्ने हो तपाईँहरू? लाज लाग्दैन तपाईँहरूलाई? अलिकति तपाईँले कतिपटक भन्नु, यत्रो दोकानभित्र हुँदा हुँदै त्यस्तो गर्नु राम्रो होइन। यहाँ ड्रेन तपाईँहरूले भित्र त गर्नु न।
हामी गर्ने हो, मैले त बार बार भनेको हामीले 2-3 महिनासम्म राखेको, फेरि जो हामी पनि कोही पछि हट्नु सकिँदैन। तपाईँहरूले ड्युटी राम्रो गराउनु पर्यो। मान्छेले हेर्नु, ड्युटी चाहिँ राम्रो गराउनु पर्यो। किन हामी भित्रै बस्छौँ, कोही पछि बस्नु त पछि सर्नु त कोही पनि मान्दैन नि। तपाईँले दिनै पछि ड्युटी गर्नु भने हाम्रो राख्ने केही हुनै छैन, सबै लाइनमै आउँछ मान्छे। अब एक दिन गर्नुहुन्छ, वर्षौँ दिनसम्म छोडिदिनुहुन्छ, अन्त कसरी त्यो पार लाग्छ?
तपाईँहरूको चाहिँ अलिक बढी गुनासो आएको छ।
गुनासो त सबैको आएको, सब्जी मन्डीभित्र सबैको आउँछ गुनासो, सब्जी मन्डीभित्र सबैको गुनासो। अब यहाँ के अरे हामी भित्र पस्छौँ, गाडी घोडा सबै भित्रै हुन्छ, अनि के मतलब भयो त्यो? मतलब केही भयो?
भनेपछि यहाँ बाइकहरू पनि हिँड्छ,
सबै बाइक पनि के अरे सफारी पनि सबै यहीँ भित्रै हुन्छ, के मतलब भयो? मतलब त केही हुँदैन नि त।
व्यापारीलाई नि घाटा, सबैलाई घाटा हुन्छ।
अनि सबै के अरे बजार चाहिँ जाम गरेर बसेर हुन्छ त भन्नु होइन नि त। त्यो हामी भित्रै बसौँ ल, भित्रै बस्ने हो, तर यहाँ जाम गर्नु चाहिँ भएन। गाडी घोडा चाहिँ भित्र हुनु चाहिँ पाइएन, सिधै भन्नुपर्दाखेरि।
त्यो सबै
सब्जी मन्डी हो,
व्यापारी मिलेर त्यो गर्नु पर्यो नि त। तपाईँहरूले पनि एउटा नियममा लाउनु पर्यो।
एकजना व्यापारी पऱ्यो के गर्ने, एकजनाले अलिक अगाडि बढ्नुपर्छ, अर्कोले खुट्टा तान्नुपर्छ, के गर्छ? खुट्टा तान्ने मात्रै हो यो, 2 दिन मात्रै हो यो, एक दिन होइन 2 दिन मात्रै हो यो, बार बार भएकै हो यो।
भनेपछि पार लाग्दैन।
मेरो भाइ मन्डी हो, सब्जी मन्डीमा तपाईँको सागपात भएको ठाउँमा तलमाथि अलिअलि हुन्छ, नत्र पनि बिहार फ्याल्नुपर्ने हुन्छ।
सब्जी मन्डीमा
अब अरू सबै बाहिर निस्केर व्यापार गरिदिन्छ, अब हामीले भित्र राख्यौँ भने हाम्रो बिक्दैन, फ्याल्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि अब यो सब्जी भइहाल्छ।
किन अटेर गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई बार बार भनिराख्नु पनि हाम्रो इच्छा होइन, तपाईँलाई राम्रो पनि होइन, तर तपाईँहरू राम्रोसँग बसिदिनुहोस् न, व्यवस्थित तरिकाले बसिदिनुहोस्, हामी भन्दै भन्दैनौँ तपाईँहरूलाई।
के गरेको
भोलिपल्ट मान्छे रोडमा हुन्छ।
हामीले के गर्नु?
गर्नेलाई पनि
आज मात्रै पाउनुहुन्न, भोलिदेखि तपाईँ पाउनुहुन्न। आज हामी सचेत गरेका छौँ।
अब यो गाडीबाट फिर्ता दिने कुरा हुँदैन, तर अफिस आउनुपर्छ तपाईँ। अफिस तल सभागृह, केही गर्नु पर्दैन, तल अफिस आउनु।
तपाईँको त किराना पसल हो, सागको दोकान त होइन नि। त्यसको व्यवसाय छ तर तपाईँको सागको छ छैन भने छ भने यो छोडिदिन्छु, छैन तपाईँ उठाएर आइदिनु हुन्छ।
लिएर आउनु
दोकान हो, व्यवसाय दर्ता छ त्यसको, नगरपालिकामा कर तिर्दै हुनुहुन्छ त्यसको।
मैले भनिनँ थाहै छैन भनेर।
व्यवसाय दर्ता छैन लानु छैन, सबै उठाउँछु हुन्छ भन्नु त। तपाईँको त किराना पसलको मात्रै छ त्यसको।
उहाँले बाहिर बेच्छ, आज बेच्छ, भोलि पाएन भने भोलि बेच्दैन। यिनीहरू यस्तो फुटपाथमा भएको आज गर्छ, भोलि ठाउँ पाएन भने छोडेर जान्छ।
किरानाको दोकान तपाईँहरूको चाहिँ नचल्ने भन्ने पनि हुँदैन, बाहिर बाहिर गरेर राम्रो
भनिसकेको छ, फाइन नकाटी लिएर आउँछ।
तर यहाँ दिनु मिल्दैन।
ए साउजीहरू, तपाईँहरू अलिकति कुनाको चाहिँ अलिक ध्यान दिनुपर्ने हो क्या। यो दुईवटा पसलले गर्दाखेरि बेजत भइरहेको छ पसल। तपाईँलाई पहिलादेखि पनि थाहा छ त, त्यसरी राख्नु भन नि त। तपाईँहरूले बाटो अवरुद्ध हुने गरी नराख्नु न फेरि।
हावाले छोयो।
प्यालेनको हावाले छोयो जस्तो छ।